चाडबाडको मुखैमा प्राकृतिक प्रकोपले गर्दा समस्यामा परेका आरुबोटेको जनताको निम्ति युसिएमओ रेलिङ युनिट मारेबुङ युनिटद्वारा युसिएमओको अध्यक्षको अगुवाईमा राहत सामग्री वितरण गरियो। अनि युसिएमओ अध्यक्ष अनि पहाडिया माइनोरिटी बोर्डका चेयरम्यान प्रेसको माध्यमबाट समग्र जनतासित सहयोग गरिदिने अपिल पनि गरे। अनि उहाँले आउँदो दिनमा बोर्डद्वारा घरहरूको निर्माण गरिदिने वचन दिए। एक रिपोर्ट।
जब दुःखमा पर्छन्, तपाईँ परमेश्वरले उनीहरूलाई वास्ता गर्नको लागि तपाईँ परमेश्वरले विभिन्न योजनाहरू तयार पार्नुहुन्छ। म जान्दछु यहाँनिर प्रभु परमेश्वर यो आरुबोटेमा अहिले मान्छेले सोचेको भन्दा डरलाग्दो कुराहरू भइराखेको छ, मान्छेको कल्पनादेखि बाहिरको कुराहरू भइराखेको छ। अनि सबैको मनमा एउटै प्रश्न छ, यो किन र कसरी भयो भनेर। त प्रकृतिलाई शान्त गराउन सक्नुहुने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। म धन्यवाद दिँदछु प्रभु परमेश्वर, सबैलाई यो घटना घट्दै गर्दा पनि जीवनलाई चाहिँ सुरक्षा राखिदिनु भएको छ। अनि म प्रार्थना गर्दछु यो गाउँलाई चाहिँ प्रभु तपाईँ परमेश्वरले एउटा आशिषको स्रोतमा लानको लागि तपाईँको योजना हो भनेर पनि म विश्वास गर्दछु। यति बेला चाहिँ सरकार पक्षबाट अनि सबै पक्षबाट चाहिँ यो गाउँलाई प्रभु परमेश्वर ठुलो सहयोग पुगोस् अनि यो गाउँले पनि मानवता हराएको छैन रहेछ भन्ने कुराहरूको अनुभव गरोस् भनेर म प्रार्थना गर्छु। धन्यवाद छ। यहाँहरूलाई सुरक्षा दिनुहोस्, यहाँहरूलाई बस्ने घरको चाँजोहरू मिल्न, जमिनहरू मिल्न, सरकार पक्षबाट उचित न्याय हुन, सबै कुराहरूमाथि पनि हामी प्रार्थना गर्छौँ। धन्यवाद हाम्रो प्रार्थनालाई सुन्नुभएको लागि। यहाँबाट जाँदै गर्दा तपाईँको सुरक्षा, शान्ति, कृपा र आनन्दको प्रेम, शान्तिहरू सबै यो गाउँमा बोलिराख्दछौँ येशू ख्रीष्टको नाउँमा।
आमेन। मणि प्रकाश सुब्बा आउनुहोस् है। मणि प्रकाश सुब्बा।
रचना, तिमी आऊ न, तिमी आऊ।
घरको कोही। सुशील सुब्बा।
गर्न सक्छौँ हामीले, सानो प्रेमको चिन्हहरू दर्शाएको मात्र हो। अनि म यो यति बेला यो मिडियाहरूलाई पनि यसरी मिडियाबाट पनि तपाईँहरू जतिजनाले यो कार्यक्रमलाई हेर्नुहुनेछ, आरुबोटेलाई माया गरिदिनुहोस् भनेर नै म तपाईँहरू सबैजनालाई निवेदन गर्छु। किनभने एक थुकी सुकी सय थुकी नदी भनिन्छ। चाडबाडको मुख आइराखेको छ धेरैजनाको लागि। अनि त्यो समयमा पनि आफ्नो गाउँ बाँस गाँस र कपासको मान्छे अझै अभावहरूमा अहिले एकदमै पेलिराखेको छ। यति बेला म यो गाउँको लागि पनि आउँदो दिनहरूमा ईश्वरले सुरक्षा राखुन् भनेर म तपाईँहरूलाई प्रार्थनामा सम्झना गर्नेछु। र सदैव हामी तपाईँहरूलाई जे सहयोग गर्न सक्छौँ हामी सहायता गर्छौँ। अनि आज पनि म यो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट रेलिङ युनिट र मारेबुङ युनिटको सहयोगमा हामीले सानो राहतको कार्यक्रमहरू तपाईँलाई प्रेमको चिन्ह स्वरूप दिएका छौँ। र मैले यसरी वचन दिएको छु कि आगामी दिनहरूमा तपाईँहरूको जमिनहरू भयो भनेदेखिलाई म बोर्डबाट निश्चय नै तपाईँहरूको घरहरू यहाँनिर निर्माण गरिदिनेछु र तपाईँहरूको एउटा छानोको बन्दोबस्त पनि गरिदिनेछु भन्ने म वचन दिँदछु। र तपाईँहरू सबै सबैजना सुरक्षित बस्नुहोला, शान्तिसँग बसिदिनु होला। अनि यो परेको घडीमा हामी तपाईँहरूको साथमा छौँ र सम्पूर्ण पहाडलाई यति बेला निवेदन गर्छौँ, आऊ हामी आरुबोटे बचाऔँ भन्ने अभियानमा पनि लागिदिनु होला। र हामी सबैजनाले आज हामीले जे गर्न सक्यौँ।